आगामी कार्तिक 27 गते रुपन्देही 3 मा हुने उपनिर्वाचनका लागि राजनैतिक दलहरू उम्मेद्वार छनौटको तयारीमा जुटेका छन्। नेकपा एमाले, नेपाली काङ्ग्रेस, राप्रपा, रासोपा लगायतका मधेसवादी दलहरू समेत चुनावी छलफलमा जुटेका छन्। यो पटकको उपचुनाव वैकल्पिक शक्तिहरूको उदय हुने देखिएको छ। काङ्ग्रेस एमाले जस्ता पुराना दलका उम्मेद्वारलाई चुनौती दिने गरी स्वतन्त्रहरूको लहर बढेको छ। संसदको चौथो ठूलो दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाबाट उपचुनावमा उम्मेद्वार बन्नका लागि 9 जनाले आवेदन दिइसकेका छन्। साउन 7 गतेदेखि 21 गतेसम्म उम्मेद्वारले आवेदन दिने म्याद तोकिएकोमा पार्टीका केन्द्रीय सदस्य कुसुम महर्जन, रुपन्देही 3 का सभापति मधु अर्याल, प्रदेश सदस्य तथा 79मा यही क्षेत्रका उम्मेद्वार जेवी गुप्ता, भैरवाका डाक्टर लेखजङ थापा, महिला नेत्री ज्ञानु पौडेल, बुटवल सेमलारका सुलभ खरेल, पार्टीको जिल्ला कोषाध्यक्ष रहेकी भैरवाकै रचना छेत्री, भैरवाकै महिला उद्यमी पुनम अग्रवाल र भैरवाकै पार्थिवेन्द्र उपाध्यायले आवेदन दिएका छन्। पार्टीले बिहिबार उम्मेद्वारको नाम सार्वजनिक गरेको थियो। रूपन्देहीको चुनावलाई रासोपाले निकै प्रतिष्ठाको विषय बनाएको छ। पार्टीका सभापति रवि लामिछाने अहिले रूपन्देहीकै भैरवाहा कारागारमा छन्। रासोपा यसै ठाउँमा कुनै पनि हालतमा चुनाव जितेर रविमाथि भएको राजनैतिक प्रतिशोधको अन्त्य गर्न चाहन्छ। पार्टीले 7 जना मध्येबाट उम्मेद्वार छनौटको विधि प्रक्रिया अगाडि बढाएर भदौ 15 गते उम्मेद्वारको घोषणा गर्ने भएको छ।
कार्तिक 17 गते हुन गइरहेको रुपन्देही क्षेत्र नम्बर 3 को उपनिर्वाचनका लागि पार्टीले आफ्नो तर्फबाट उम्मेदवार छान्न गरेको आह्वानमा 9 जना पार्टीका सदस्य साथीहरूले चाहिँ उम्मेदवारी दर्ता गर्नुभएको छ। यो प्रारम्भिक निर्वाचनको नतिजा र लिडरसिप एकाडेमी, पोलिटिकल प्रोक्सिमिटी र समावेशिताको मापन जस्ता पार्टीको उम्मेदवार छनौट विधिमा आधारित रहेर पार्टीले भाद्र 15 गते अन्तिम उम्मेदवारको नामावली प्रकाशन गर्नेछ।
यता एमालेबाट खिमलाल भट्टराई चुनावी उम्मेद्वार बन्ने चर्चा छ। भट्टराईले असार 9 गते प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न बालुवाटार पुगेका थिए। भेटमा प्रधानमन्त्री ओलीले चुनाव जित्ने गरी तयारी गर्नुपर्ने बताएका थिए। उम्मेद्वारको टुङ्गो नभइसक्दा पनि भट्टराई प्रधानमन्त्रीलाई भेटे यता निर्वाचन क्षेत्रमै खटिरहेका छन्। यद्यपि एमाले रुपन्देही जिल्ला कमिटी र लुम्बिनी प्रदेश कमिटीलाई भदौ 15 गतेभित्र उम्मेद्वारको नाम पठाउन निर्देशन दिएको छ। अर्कोतर्फ काङ्ग्रेसबाट बालकृष्ण खाँडको नाम चर्चामा छ, तर टुङ्गो लागिसकेको भने छैन। काङ्ग्रेस नेता खाँडको नक्कली भुटानी शरणार्थी प्रकरणको मुद्दाको टुङ्गो नलागे पनि उपचुनावमा उठ्ने तयारीमा छन्। उनी केही महिना यता यस क्षेत्रका अधिकांश स्थानमा विभिन्न कार्यक्रममा पुगिरहेका छन्। एमालेको साथमा यहाँबाट अगाडि बढ्ने खाँड योजनामा छन्। काङ्ग्रेस र एमाले दुवै एउटै सत्ता गठबन्धनमा हुँदा यसपटक रुपन्देही 3 को उपनिर्वाचनमा दुई दलबीच सहकार्य हुन सक्ने पनि चर्चा छ। त्यस्तै राप्रपाबाट दीपक बोहराका छोरा प्रज्वल बोहराको नाम चर्चामा छ। साथै मधेस केन्द्रित 7 दलको संघीय लोकतान्त्रिक मोर्चाले साझा उम्मेद्वार उठाउने निर्णय गरेको छ, तर मोर्चाको एक घटक जनमत पार्टीले आफ्नै उम्मेद्वार उठाउने उद्घोष गरेको छ। ठूला र पुराना राजनैतिक दललाई चुनौती दिन साझा उम्मेद्वार उठाउने तयारी गरेको मोर्चाको निर्णयमा जनमत असहमत देखिएपछि अब मोर्चा बीचमै पनि प्रतिस्पर्धा हुने देखिन्छ।
थियो। अहिले एकता भइ नसकेको अवस्थामा आफ्नो फरक पार्टीको हिसाबले, आफ्नो विचारधाराको हिसाबले हामीले आफ्नो उम्मेद्वार उठाउँदा, किनभने योभन्दा पहिला पनि हाम्रो त्यहाँबाट राम्रो मत प्राप्त भएको हुनाले हामी आफ्नो सङ्गठनलाई अझ मजबुत गरेका छौँ र अब आउने चुनावमा हामी त्यहाँबाट जित दर्ज गर्छौँ भन्ने कुरा म यहीँबाट तपाईँलाई निवेदन गर्न चाहन्छु।
रुपन्देही 3 को उपनिर्वाचनमा चर्चामा रहेको अर्को नाम हो नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङ। लोकतान्त्रिक मोर्चामा रहेको नागरिक उन्मुक्ति पार्टीले घिसिङलाई मोर्चाको साझा उम्मेद्वार बनाउने प्रस्ताव अघि सारेको छ। घिसिङले पनि अहिले सक्रियता बढाइरहेको भए पनि यही उपनिर्वाचनमा उनी उम्मेद्वार बन्ने सम्भावना भने कम छ। यता काठमाडौँ महानगरका मेयर बालेन शाहका सल्लाहकार सन्तोष गिरी पनि चुनावी तयारीमा जुटेका छन्। उपचुनावमा देखिएको वैकल्पिक शक्तिहरूको उदय 84को चुनावका लागि तयारी बन्न सक्छ।